नमस्कार अनि हार्दिक स्वागत। रात्रिकालीन नमन साहित्यिक अभिवादन रेडियो मध्यपहाड एफएम 88.2 मेगाहर्ज हाम्रो कुमाख साहित्यमालाको फेसबुक अकाउन्टबाट सुन्दै गर्नुभएका सम्पूर्ण साहित्यिकहरू साथै रेडियो तहल्का एफएम 91.9 मेगाहर्ज सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूमा रेडियो मध्यपहाड एफएम 88.2 मेगाहर्जका प्राविधिक मित्र कमल टाङ्गी र रेडियो तहल्काका प्राविधिक मित्र अमृत बाबु बुढाथोकी र खिमा बोहरासँगै कार्यक्रम प्रोस्तोता म कमल ओलीको तर्फबाट। कला साहित्यको उत्थान, सर्जकको सम्मान, जिल्लालाई साहित्यिक क्षेत्रमा छुट्टै पहिचान बनाउने हाम्रो अभियान, सिक्ने सिकाउने सामाजिक सञ्जाल फेसबुक मार्फत तपाईँका साहित्यिक क्षेत्रमा विकास गर्ने उद्देश्यका साथ हाम्रो कुमाख साहित्यमाला र रेडियो मध्यपहाड एफएम 88.2 मेगाहर्जको सहकार्यमा सञ्चालन भइरहेको कार्यक्रम हाम्रो कुमाख साहित्यमाला हरेक हप्ताको शनिबार रात्रिकालीन प्रहरमा 9:15 देखि करिब 10 बजेसम्म रेडियो मध्यपहाड एफएम 88.2 मेगाहर्ज कुमाख साहित्यमालाको फेसबुक अकाउन्टबाट प्रत्यक्ष प्रसारण आइतबार बिहान 10:15 देखि पुनः प्रसारण हुने गर्दछ। सामाजिक सञ्जाल फेसबुक मार्फत तपाईँका साहित्यिक सिर्जना सङ्कलन गरी तपाईँका साहित्यिक सिर्जनाहरूलाई पालै पालो स्थान दिने गर्दछौँ, जहाँ हामीले हरेक श्रृङ्खलाका लागि बिहिबार नै हाम्रो कुमाख साहित्यमाला र रेडियो मध्यपहाडको आधिकारिक फेसबुक अकाउन्टबाट सहभागी सूचना पोस्ट गर्ने गर्थ्यौँ। तर आजदेखि फेसबुक पोस्टको कमेन्टमा आएका साहित्यिक सिर्जनाहरूमा आवाज दिनेछौँ। यति भनिरहँदाखेरि तपाईँहरूले आफ्ना सिर्जना कमेन्टमा पोस्ट गरिसकेपछि नाम ठेगाना भने लेख्न नभुल्नुहोला। हाम्रो कुमाख साहित्यमालाको बारेमा केही जानकारी बनाऊ। विक्रम सालमा स्थापना गरी कला साहित्यको उत्थान, सर्जकको सम्मान, साहित्यिक सिक्ने सिकाउने, सामाजिक क्षेत्रमा सल्यानलाई छुट्टै पहिचान बनाउने र साहित्यिक विकास गर्ने उद्देश्यका साथ अहिलेसम्म यहाँसम्म पुर्याउनु हुने हाम्रो कुमाख साहित्यमालाका साथीहरूलाई सम्झन चाहन्छौँ। हाम्रा साथीहरू हुनुहुन्थ्यो संस्था परियार, संयोजक कमल ओली, सञ्चालिका तुलसा बुढाथोकी, सल्लाहकार सिपी अन्जान बुढाथोकी, महिला सल्लाहकार सन्ध्या गिरी, अध्यक्ष महेन्द्र परियार, उपाध्यक्ष सुजना सिरपाइली, महासचिव युपी मगर, सचिव हिरालाल चलाउने, कोषाध्यक्ष भरत पुरी, व्यवस्थापक शान्त विश्वकर्मा हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। जसले आज यो कार्यक्रमलाई मात्र नभई समग्र साहित्यलाई बनाउन निकै ऊर्जाशील भएर अगाडि बढ्नु भएको छ। अब चाहिँ हामी धेरै लामो कुराकानी भन्दा पनि कार्यक्रमतिरै लाग्छौँ। कार्यक्रमको दैलो खोल्छौँ एउटा सुगम सङ्गीतबाट अनि तपाईँहरूका स्थान। त्यति भनिरहँदा तपाईँहरूले हेरिराख्नु भएको छ, प्रत्यक्ष फेसबुक लाइभ पनि हेरिराख्नु भएको छ। सम्पूर्ण लाइभ हेरिराख्नुहोला, रेडियो मध्यपहाड सुन्दै गर्नुहोला।
वीरेन्द्र विष्ट सुर्नाया गाउँपालिका बैतडीबाट पठाउनु भएको थियो। उहाँलाई रचनाका लागि यथेष्ट सम्मान आभार प्रकट गर्न चाहन्छौँ। कार्यक्रमको बसाइमा अर्को मुक्तक रचना परेको छ हाम्रो हातमा। यसरी वाचन गरौँ। जुनी जुनी उनीसँगै बाँच्ने रहर छ, जुनी जुनी उनीसँगै बाँच्ने रहर छ, मुटुभरि अपार माया साँच्ने रहर छ। जुनी जुनी उनीसँगै बाँच्ने रहर छ, मुटुभरि अपार माया साँच्ने रहर छ। यो स्वार्थी समाजले जेसुकै भनोस्, यो स्वार्थी समाजले जेसुकै भनोस्, उनीसँगै वरमाला गाँस्ने रहर छ। जुनी जुनी उनीसँगै बाँच्ने रहर छ। डिआर शर्मा समर्पण बनगाड कुपिन्डे नगरपालिका 9 सल्यानबाट हामीलाई आफ्नो रचना पठाउनु भएको थियो। यो रचनाको लागि यथेष्ट सम्मान आभार प्रकट गर्न चाहन्छौँ। फेरि पनि आफ्ना रचनाहरू फेरि बसाइमा पनि पठाउनुहोला भन्दै हामी अर्को रचनातिर लाग्छौँ। आज भोलि चिन्ताले चुरोट तान्न थालेको छु, आज भोलि चिन्ताले चुरोट तान्न थालेको छु, उसको प्रेम पछाडिको घात जान्न थालेको छु। आज भोलि चिन्ताले चुरोट तान्न थालेको छु, उसको प्रेम पछाडिको घात जान्न थालेको छु। पहिले सबै घर परिवारको जिम्मेवारी सोच्थे, पहिले सबै घर परिवारको जिम्मेवारी सोच्थे, अचेल त आफ्नै मनको कुरा मान्न थालेको छु। आज भोलि चिन्ताले चुरोट तान्न थालेको छु। पहिले उसको साथ अनि उसकै प्यार, पहिले उसको साथ अनि उसकै प्यार चाहन्थे, एक खिल्ली चुरोटले जीवन धान्न थालेको छु। रूप हेरी जोडिएको सम्बन्ध सेलाएर गएपछि त, रूप हेरी जोडिएको सम्बन्ध सेलाएर गएपछि त, थोरै पिउँदै उसको याद मुटुमा बाँच्न थालेको छु। आज भोलि चिन्ताले चुरोट तान्न थालेको छु। सारा जिन्दगी त्यागी दिए उसको खुसीको लागि, सारा जिन्दगी त्यागी दिए उसको खुसीको लागि, नबुझेपछि उसले गाँजा चरेस हान्न थालेको छु। आज भोलि चिन्ताले चुरोट तान्न थालेको छु। हिरालाल चलाउने सात खोला सल्यान हाल मलेसियाबाट हामीलाई उहाँले रचना पठाउनु भयो। उहाँलाई रचनाको लागि यथेष्ट सम्मान आभार प्रकट गर्न चाहन्छौँ। दर्शक श्रोताजन, तपाईँहरू अहिले सुन्दै हुनुहुन्छ हाम्रो कुमाख साहित्यमाला कार्यक्रम, हाम्रो कुमाख साहित्यमाला र रेडियो मध्यपहाड एफएम 88.2 मेगाहर्ज सुनिराख्नु भएको छ। अब पनि हामी कति पनि ढिला नगरी र साहित्यिक रचनातिरै लाग्छौँ। हाम्रो हातमा यतिखेर साहित्यिक रचना परिरहेको छ। साहित्यिक रचनालाई यसरी उठान गरौँ। गजल रहेको छ। तिम्रो मेरो माया प्रेम एउटा सुन्दर फुलबारी हो, तिम्रो मेरो माया प्रेम एउटा सुन्दर फुलबारी हो, बिसाउने चौतारी हो। तिम्रो मेरो माया प्रेम एउटा। कहिले लाग्छ मलाई, कहिले कहिले लाग्छ मलाई तिमी मेरो मुटु धड्कन नै हौ तर, कहिले लाग्छ मलाई तिमी मेरो मुटु नै हौ तर, किन लाग्छ पलभरमै, किन लाग्छ पलभरमै माया खाल वारिपारी हो। तिमीले मलाई आफ्नो नसोचे तापनि हेर, तिमीले मलाई आफ्नो नसोचे तापनि हेर, तिमीलाई सम्हाल्नु सधैँ मेरो जिम्मेवारी हो।
पाले पुण्य भनी जिम्मा दिए। अहिले सुन्दै हुनुहुन्छ हाम्रो कुमाख साहित्यमाला कार्यक्रम र रेडियो मध्यपहाड एफएम 88.2 मेगाहर्ज सुनेर बस्नुभएको छ। श्रोताजन, हामीले अब तपाईहरूलाई भरपुर मनोरञ्जन दिनको लागि एउटा सुगम सङ्गीत लिएर आएका छौँ। यस सुगम सङ्गीतलाई स्वीकार्नुहोस्। अबको बसाइमा।
तिमी कसको हुने होला, मनी कसको हुने होला।
नछुट्ने त भन्छौँ
नछुटे त भन्छौँ हामी,
छुटे कति रुने होला।
छुटे कति रुने।
तिमी कसको हुने होला।
जोडी सुगा मैना जस्तै लाग्छ छुट्ने छैन जस्तै।
जोडी सुगा मैना जस्तै लाग्छ छुट्ने छैन जस्तै।
हाम्रो माया ऐना जस्तै
लाग्छ फुट्ने होइन जस्तै।
तर सपना जल्यो भने
मायाको घर ढल्यो।
कहाँ पुगौला पिरतीमा आँधी हुरी चल्यो भने।
पिरतीमा आँधी हुरी चल्यो भने।
तिमी कसको हुने हो
प्रिय श्रोताजन, तिमी कसको हुने होला, मनी कसको हुने होला। यति मिठो सुगम सङ्गीत सुनिसकेपछि तपाईलाई भरपुर मनोरञ्जन दिइरहेको छ भन्ने पूर्ण आशा मनभरि सँगालिरहेका छौँ। तपाईँ सुन्दै हुनुहुन्छ रेडियो मध्यपहाड एफएम 88.2 मेगाहर्ज र हाम्रो कुमाख साहित्यमालाको कार्यक्रम सुनिराख्नु भएको छ। अब भने हामी कति पनि ढिला नगरी तपाईँका साहित्यिक सिर्जनातिरै लाग्छौँ, किनभने साहित्यिक सिर्जनाहरू धेरै भएकाले तिनी सबैलाई हामीले समेट्न सक्नुपर्ने हुन्छ। यतिखेरको बसाइमा हाम्रो हातमा परेको छ गजल। गजललाई यसरी उत्थान गरौँ। जिन्दगीमा उकालो आउँछ ओह्रालो आउँछ, जिन्दगीमा उकालो आउँछ ओह्रालो आउँछ, पर्खी छोरा तेरो पनि एक दिन पालो आउँछ। जिन्दगीमा उकालो आउँछ ओह्रालो आउँछ, पर्खी छोरा तेरो पनि एक दिन पालो आउँछ। उसलाई हेर्दा मात्रै पनि हुरी बतास चल्यो यहाँ, उसलाई हेर्दा मात्रै पनि हुरी बतास चल्यो यहाँ, भने पक्कै आगो बल्छ, भुइँचालो आउँछ, जिन्दगीमा उकालो आउँछ, ओह्रालो आउँछ। यसरी राखेको छु क्रमशः खुसीहरूलाई मैले, यसरी राखेको छु क्रमशः खुसीहरूलाई मैले, प्रियाको चुम्बन अघि आमाको अङ्गालो आउँछ। सुन्दा नरमाइलो लाग्छ आज ऊ एक्लै छेरे, सुन्दा नरमाइलो लाग्छ आज ऊ एक्लै छेरे, भन्ती कालो गए गोरो, गोरो गए कालो आउँछ। यो सोच्नुपर्छ निधारमा अबिर लगाउँदा अगाडि, यो सोच्नुपर्छ निधारमा अबिर लगाउँदा अगाडि, मेरो प्रगतिमा मेरो बाबाको खाली पैतोलो आउँछ, जिन्दगीमा उकालो आउँछ, ओह्रालो आउँछ। बखत कठारेत ठाडीकाँध गाउँपालिका विशाला दैलेखबाट पठाउनु भएको थियो। उहाँलाई रचनाको लागि यथेष्ट सम्मान आभार प्रकट गर्दछौँ। यतिखेर हाम्रो हातमा अर्को साहित्यिक सिर्जना परिरहेको छ, मुक्तक रहेको छ। मेरो आँसु बिक्री हुने सहर खोजिरहेको छु, मेरो आँसु बिक्री हुने सहर खोजिरहेको छु, प्यासीहरूलाई पानीको नहर खोजिरहेको छु। मेरो आँसु बिक्री हुने सहर खोजिरहेको छु, प्यासीहरूलाई पानीको नहर खोजिरहेको छु। छ भने अलिकति पिलाइदेऊ न मलाई, छ भने अलिकति पिलाइदेऊ न मलाई, मृत्यु नजिक बनाउन जहर खोजिरहेको छु। मेरो आँसु, मेरो आँसु बिक्री हुने सहर खोजिरहेको छु। सन्ध्या गिरी लज्जालु झिम्पे 3 सल्यानबाट पठाउनु भएको थियो। उहाँलाई मुक्तकको लागि यथेष्ट सम्मान आभार प्रकट व्यक्त गर्दछौँ। यतिखेरको बसाइमा अर्को मुक्तक परेको छ हाम्रो हातमा। मुक्तकलाई यसरी वाचन गरौँ। विश्वास गरी निष्ठुरीलाई मन दिए झुक्क्याएर गयो, विश्वास गरी निष्ठुरीलाई मन दिए झुक्क्याएर गयो, फिर्ता गर्छु भन्थ्यो अनि धनी दिएर झुक्क्याएर गयो। विश्वास गरी निष्ठुरीलाई मन दिएर गयो, झुक्क्याएर गयो, फिर्ता गर्छु भन्थ्यो अनि धन दिए झुक्क्याएर गयो। दुनियाँलाई ठगी गर्ने बानी रहेछ बल्ल थाहा पाए, दुनियाँलाई ठगी गर्ने बानी रहेछ बल्ल थाहा पाए, सोझो ठानी बैगुनीलाई वचन दिए झुक्क्याएर गयो। विश्वास गरी निष्ठुरीलाई मन दिए झुक्क्याएर गयो। नानी माया सुनुवार उदयपुरबाट पठाउनु भएको थियो। उहाँलाई रचनाको लागि यथेष्ट सम्मान आभार व्यक्त गर्दछौँ। दर्शक श्रोताजनहरू, तपाईहरूलाई के कस्तो लाग्यो? सल्लाह सुझाव दिन सक्नुहुन्छ। हाम्रो कुमाख साहित्यमालाको फेसबुकमा गएर हामीलाई सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। यतिखेर तपाईहरूका रचनाहरूलाई आवाज दिइरहेका छौँ। फेरि पनि रचनातिरै लाग्छौँ, रचनामा आवाज दिन गइरहेका छौँ। यतिखेर भने हाम्रो हातमा गजल परेको छ। गजललाई वाचन गरौँ यसरी। हजुरको मन मुटुभरि माया भराउने रहर छ, हजुरको मन मुटुभरि माया भराउने रहर छ, मैले गल्ती गर्दा गाली, मैले गल्ती गर्दा गाली गर्नुहोस् डराउने रहर छ। हजुरको मन मुटुभरि माया भराउने रहर छ, मैले गल्ती गर्दा गाली गर्नुहोस्, डराउने रहर छ। बिजी छु रुन्ची, बिजी छु रुन्ची, फुर्सद छैन मलाई भन्दा पनि, बिजी छु रुन्ची फुर्सद छैन मलाई भन्दा पनि हरेक दिन कर लगाएर फोन गराउने रहर छ। यदि अन्त कतै मन डुलाउनु भएको रहेछ भने, यदि अन्त कतै मन डुलाउनु भएको रहेछ भने मन जितेर हजुरको आफैतिर सराउने रहर छ। हजुरको मन मुटुभरि माया भराउने रहर छ। जिन्दगीको अनगन्ती अधुरा सपनाहरू पुरा गर्दै, जिन्दगीको अनगन्ती अधुरा सपनाहरू पुरा गर्दै हतार समयमा जङ्गलबाटै खोला तराउने रहर छ। मेरा सबै अभाव पुरा गरिदिने जिम्मा लगाउँदै, मेरा सबै अभाव पुरा गरिदिने जिम्मा लगाउँदै चाहियो भनेपछि चाहियो, चाहियो भनेपछि चाहियो भन्दै कराउने रहर छ। हजुरको मन मुटुभरि माया भराउने रहर छ। पवित्रा घिमिरे रुन्ची निजगढ बाह्रबाट पठाउनु भएको थियो। उहाँलाई रचनाको लागि यथेष्ट सम्मान आभार। तपाईँहरू सुन्दै गर्नुभएको कार्यक्रम हाम्रो कुमाख साहित्यमाला र रेडियो मध्यपहाड एफएम 88.2 मेगाहर्ज सुनिराख्नु भएको छ। अब भने एउटा सुगम सङ्गीत हामीले यताबाट तपाईँहरूलाई सुनाउने नै छौँ। रेडियो मध्यपहाड सुन्दै गर्नुहोला।
सा नि सा प नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग हे। उचितेर गई या हारेर गई नतिजा आफैतिर पारेर गई। उजितेर गई या हारेर गई नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिई बस्न दिलमा, हिजो निम्ता दिई बस्न दिलमा, आज काले तारले बारेर गई। उजितेर गई या हारेर गई नतिजा आफैतिर पारेर गई। प्रीतको एउटा फुल थियो बगैँचामा, प्रीतको एउटा फुल थियो बगैँचामा, आकाशबाट सिना झारेर गई, आकाशबाट।
ऊ जितेर गई या हारेर गई। यो सुगम सङ्गीतले तपाईँहरूलाई भरपुर मनोरञ्जन दियो होला भन्ने पूर्ण आशा मनभरि सँगालिरहेका छौँ। हामी आजको कार्यक्रमको निर्धारित समय भन्दा हामी नजिक नजिक पुगिरहेका छौँ।
अब भने प्राविधिक कक्षबाट कमल डाङ्गीले सङ्केत गरिराख्नु भएको छ। निर्धारित समय सकिआँटेको कारणले हामी केही रचनाहरू लिनेछौँ। नेताले खाए हाम्रो यो गरिब देश बेचेर, नेताले खाए हाम्रो यो गरिब देश बेचेर, हाम्रो आमाको अङ्ग प्रत्यङ्ग केस बेचेर, भित्र्याए विदेशीको रहन सहन यहाँ, भित्र्याए विदेशीको रहन सहन यहाँ, आफ्नो संस्कृति भाषा अनि भेष बेचेर। किन गर्छौ तिमी, किन गर्छौ तिमी यहाँ नक्कल अरूको, किन गर्छौ तिमी यहाँ अरूको नक्कल, आफ्नोपन र आफ्नो परिवेश बेचेर। सुरक्षाको नकाबभित्र छन् अपराधीहरू, सुरक्षाको नकाबभित्र छन् अपराधीहरू, बेचे खुसेको न्यायको अवशेषमा बेचेर। गरिब यहाँ कहिल्यै धनी बन्नै सकेनन्, गरिब यहाँ कहिल्यै धनी बन्नै सकेनन्, धनी उल्टै धनी भए गाँजा चरेस बेचेर। नेताले खाए हाम्रो देश गरिब देश बेचेर। रिना सापकोटा खनाल सिमारा बाह्रबाट पठाउनु भएको थियो। उहाँलाई रचनाको लागि यथेष्ट सम्मान आभार प्रकट गर्न चाहन्छौँ। यतिखेरको बसाइमा हाम्रो हातमा अर्को मुक्तक परेको छ। आफ्नो घर छोडे तर पराई रोजिदिए, आफ्नो घर छोडे तर पराई रोजिदिए, नाम त दिएर गए तर थर बेचिदिए। आफ्नो घर छोडे तर पराई रोजिदिए, नाम त लिएर गए तर थर बेचिदिए। म आफैमा एक नारी भएर पनि किन, म आफैमा एक नारी भएर पनि किन, आमा सुन, आमा सुन तर सासु पितल सोचिदिए। आफ्नो घर छोडे तर पराई रोजिदिए। एमपी मगर कुमार गाउँपालिका 3 सल्यानबाट पठाउनु भएको थियो। उहाँलाई रचनाको लागि यथेष्ट सम्मान आभार व्यक्त गर्दछौँ। र यतिखेरको बसाइमा हाम्रो हातमा फेरि अर्को मुक्तक परेको छ। उनीसँगै उनको प्यार फेरिदिएछ, उनीसँगै उनको प्यार फेरिएछ, म प्रति गर्ने व्यवहार फेरिएछ। उनीसँगै उनको प्यार फेरिएछ, म प्रति गर्ने व्यवहार फेरिएछ। म भने यता पुरानै शैलीमा थिए, म भने यता पुरानै शैलीमा थिए, उता भने सिङ्गो संसार फेरिएछ, उनीसँगै उनको प्यार फेरिएछ। सिपी अन्जान बुढाथोकी शारदा नगरपालिका 11 सल्यान हाल मलेसियाबाट पठाउनु भएको थियो। उहाँलाई रचनाको लागि यथेष्ट सम्मान आभार प्रकट गर्न चाहन्छौँ। आदरणीय श्रोताजन, यति बेला तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम हाम्रो कुमाख साहित्यमाला र रेडियो मध्यपहाड 88.2 मेगाहर्ज सुनिरहनु भएको छ। अब भने हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अन्तिम चरणमा आइपुगेका छौँ भने प्राविधिक कक्षबाट सङ्केत गरिरहनु भएको छ। यतिन्जेलसम्म रेडियो मध्यपहाड एफएम 88.2 मेगाहर्ज सुन्नुभएका रेडियो प्रेमी श्रोताहरू र फेसबुक लाइभ हेरिरहनुभएका सम्पूर्ण साहित्यिक मनहरू र रेडियो तहलका एफएम 91.9 मेगाहर्जबाट यति बेला हामीलाई सुनिरहनु भएको छ। सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। रेडियो मध्यपहाड एफएम 88.2 मेगाहर्जका प्राविधिक मित्र कमल डाँगी र रेडियो तहलका एफएम 91.9 मेगाहर्जका प्राविधिक मित्र अमृत बाबु बुढाथोकी र खिमा बोहराप्रति विशेष धन्यवाद भन्दै अर्को साता तपाईँहरूका नयाँ सिर्जनाहरूमा आवाज दिन आउने नै छौँ। म कार्यक्रम प्रोस्तोता आज्ञा चाहन्छु। नमस्ते, शुभरात्रि।